नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईहरूमाझ एउटा तन्त्र विधि र त्यसको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा सो तन्त्र विधि लिएर आएको छु। यदि तपाईहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै ज्ञानवर्धक र नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यसो भन्दै गर्दा तपाईँहरूले आफूले आर्जन गरेको ज्ञानलाई तपाईँको साथीहरू समक्ष पनि यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु हुन म पुनः अनुरोध गर्दछु। र भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ सो पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्नुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरूको मनमा कुनै कुराको जिज्ञासा छ यदि भने तन्त्र मन्त्र यन्त्र सम्बन्धी कुनै नयाँ जानकारीमूलक कुराहरू छ भने सिक्न मन पाए हुन्थ्यो भन्ने छ भने पनि तपाईँहरूले आफ्नो भनाइलाई, आफ्नो जिज्ञासालाई कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँहरूलाई केही कुरा विषयमा चाहिँ जान्ने इच्छा छ भने, तन्त्रको बारेमा जान्न इच्छा छ, मन्त्रको बारेमा जान्न इच्छा छ, आखत विचार कसरी हेर्ने, चामलबाट कसरी हेर्ने, पात्रोबाट कसरी हेर्ने, कुण्डली बनाएर कसरी हेर्ने भन्ने यस्ता विषयमा तपाईँहरूलाई चाहिँ यो सम्बन्धी जान्न पाए हुन्थ्यो भन्ने अथवा यो सम्बन्धी जिज्ञासा छ तपाईँको मनमा भने कृपया यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले मेरो वाट्सएप लिङ्क, मेसेन्जरको लिङ्क राखिदिनेछु। त्यो लिङ्कमा क्लिक गरेर आफ्नो जिज्ञासालाई म मेसेन्जर, फेसबुक मेसेन्जर, वाट्सएप मार्फत मसँग सम्पर्क गरेर भन्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यदि तपाईँहरू देशमा हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, तपाईँको घरमा गृहक्लेश भइरह्यो, तपाईँहरूको परिवारमा एक आपसमा झगडा भइरह्यो, तपाईँहरूको परिवारले आफूले आँटे बोलेको कुराहरू पुगेन, आँटे बोलेको कामहरू पुगेन र तपाईँको परिवारमा सदैव बिरामी एकजना न एकजना बिरामी टुटिरहेको छैन यदि भने सो बारेमा के हो कसो हो भनेर जान्नको लागि पनि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यो विषयमा म तपाईँहरूको सबै विषयमा हेरेर जानकारी गराइदिनेछु। तपाईँको घरको बाधा छ अथवा कसैको केहीको बाधा छ, भूत प्रेत डाइन यिनीहरूको बाधा छ यदि पनि त्यो विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। कृपया तपाईँहरूले मलाई सम्झिनु भयो हुन्छ। यसो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, जहाँ जुन अवस्थामा भए पनि सदैव तपाईँहरू खुसी र सुखी रहनुहोला भनेर पनि म भगवान्सँग प्रार्थना गर्दछु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू कुनै ठाउँमा देशभित्र हुनुहुन्छ अथवा देश बाहिर हुनुहुन्छ यदि भने तपाईँको जिउमा सन्चो छैन, तपाईँको ज्यानमा शरीरमा चाहिँ इनर्जी छैन, एकदमै तपाईँलाई सन्चो आफूलाई कमजोरी भएको फिल भएको छ भने कतै तपाईँलाई कसैले केही त गरेको छैन, सो विषयमा पनि तपाईँले सबभन्दा पहिला मेडिकल ट्रिटमेन्ट गराउनुहोला। मेडिकल ट्रिटमेन्टबाट पनि तपाईँलाई सन्चो भएन यदि भने, औषधि खाँदा पनि भएन यदि भने, दबाई खाँदा पनि भएन यदि भने, मेडिसिनले पनि तपाईँलाई भएन भने तपाईँले सो बेलामा मलाई सम्पर्क गर्नुहोला। म तपाईँको बारेमा तपाईँलाई के लागेको छ, कसले के गरेको छ, सो सबै तपाईँलाई म बताइदिनेछु आखत विचारबाट। र तपाईँ आखत विचार सिक्छु भन्नुहुन्छ, यदि चामलबाट आखत विचार हेर्न सिक्छु भन्नुहुन्छ भने सो सम्बन्धमा पनि तपाईँले आफ्नो जिज्ञासा मेरो मेसेन्जर वाट्सएपमा जिज्ञासा राख्नुहोला, पठाउनु एसएमएस गर्नुहोला। त्यो बारेमा म तपाईँलाई डिटेलमा बताइदिनेछु। मैले यहाँ आखत विचारको भिडियो हाल्दै गर्दा पनि यो सबै मैले खुलस्त रूपमा बताउन नमिल्ने भएको कारणबाट मैले मोटामोटी रूपमा मात्र तपाईँहरूलाई जानकारी गराएको छु। भक्त सज्जनवृन्द, तपाईँ मन्त्र सिक्दै हुनुहुन्छ अथवा मन्त्र सिक्छु भन्नुहुन्छ यदि भने पनि तपाईँहरूले मसँग मन्त्रको लागि पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यो भिडियोमा मैले धेरै मन्त्रहरू अपलोड गरिसकेको छु। सो मन्त्रमा मैले सबैभन्दा पहिला भन्नुपर्ने गुरुमुखी मन्त्र राखेको छैन। किन राखेको छैन भन्दा गुरुमुखी मन्त्र कुनै पनि भिडियोमा राख्न नमिल्ने भएको र यसलाई गुप्त राख्न पर्ने भएको कारणबाट मात्र मैले नराखेको हो। भक्त सज्जनवृन्द, तपाईँलाई गुरुमुखी मन्त्र चाहिन्छ अथवा गुरुमन्त्र चाहिन्छ यदि भने पनि तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो बसैमा मैले तपाईँहरूमा एउटा तन्त्र विधि ल्याएको छु। हुन त तपाईँले यो भिडियोको थम्बनेल र टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ, सो विषयमा जानकारी गराउन गइरहेको छु। भक्त सज्जनवृन्द, आजको यो श्रृङ्खलामा, आजको यो भागमा मैले तपाईँहरूमा चाहिँ एउटा अमरबेली लहरा, यानि कि जण्डिस लहरा पनि भनिन्छ त्यसलाई, पहेँलो लहरा पनि भनिन्छ र त्यसलाई आकाशबेली लहरा पनि भनिन्छ। विशेष गरेर गाउँघरमा सिमालीको रुखमा हुने, विशेष गरेर त्यो सिमालीको रुखमा बढी मात्रामा पाइन्छ। हिजो आज त्यसको असाध्यै लोप हुँदै गएको छ। त्यो लहरा कहीँ कतै पनि त्यो लहरालाई पाउन मुस्किल पर्छ। विशेष गरी यो सिमालीको बोट काटिने कारणबाट, सिमालीको धेरै चाहिँ नाश भएको कारणबाट पनि त्यो लहरा नाश भइसकेको छ। जङ्गल फडानीको कारणले नाश भएको छ। त्यस्तै यसको अत्यन्तै महत्त्वपूर्ण तन्त्रविधि रहेको छ। तपाईँलाई भविष्यमा के हुँदैछ, आफूलाई आफ्नो बारेमा भविष्यमा के हुँदैछ अथवा अरूको बारेमा, जस्तै कुनै फलानु व्यक्तिको बारेमा, अमुक व्यक्तिको बारेमा हेर्न पर्यो भने त्यसको बारेमा के हुँदैछ सो विषयमा जान्नको लागि, आफ्नो र अर्काको बारेमा भविष्य सम्बन्धी कुराहरू जान्नको लागि यो अमरबेली लहराले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। यो अमरबेली लहरा त्रिकालदर्शी जस्तै लहरा हो। तपाईँ जङ्गलमा गएर यस्तो ठाउँ खोज्नुहोस् जुन ठाउँमा तपाईँ जाँदा त्यो रुखमा अमरबेली लहरा यानि कि पहेँली लहरा भएको रुख हेर्नुहोला। त्यो पहेँलो रुख भएको लहरालाई तपाईँले घडीको सुई घुम्ने दिशाबाट 7 पटक परिक्रमा गर्नुहोला। त्यसपछि त्यो लहरालाई तपाईँले त्यो कुन हाँगामा रहेको छ त्यो हाँगै समेत लाछेर, त्यो भाँचेर लाछेर कसरी सक्नुहुन्छ त्यो अनुसारले त्यो लहरै समेत त्यो हाँगो समेत लिएर आउनुहोला। त्यो रुखको हाँगा समेत लहरा पनि आउने गरी लिएर आउनुहोला। र त्यो रुखको हाँगालाई तपाईँले घरमा ल्याएर लहरालाई एकपट्टि र त्यो हाँगालाई एकपट्टि बनाउनुहोला। त्यो हाँगालाई तपाईँले धुप बालेर त्यसलाई धुप देखाएर त्यसलाई सुकाएर दाउरा बनाउनुहोला र त्यसलाई पनि बाल्नुहोला। त्यो बालिसके पछाडि त्यो जुन धुप तपाईँले देखाइदिनु भयो त्यो दाउरालाई, त्यो जुन हाँगालाई धुप दिएर चाहिँ बाल्नुभयो होइन, बाल्नुहोला। त्यो जुन हाँगो छ त्यो हाँगोलाई तपाईँले धुप देखाएर धुप दिएर पहिले त्यो हाँगोलाई धुप दिनुहोला। 1 मिनटसम्म घडी हेरेर त्यो हाँगोलाई धुप दिनुहोला। धुप दिएपछि त्यो हाँगो बालिदिनु होला। बालिसके पछाडि तपाईँले त्यो जुन लहरा छ त्यो लहरालाई आफ्नो सिरानी मुनि राख्नुहोला, सङ्कल्प गरेर है, आफ्नो सिरानीमा त्यो लहरालाई राख्नुहोला। सङ्कल्प यो गर्नुहोला, यो विचार गर्नुहोला कि तपाईँलाई कसको बारेमा हेर्नु छ अथवा आफ्नै बारेमा हेर्नु छ भने त्यसलाई चाहिँ मेरो भविष्यमा मलाई के हुँदैछ र मेरो भविष्य कतापट्टि जाँदैछ अथवा भविष्यमा मलाई हुने खतरा के के छन्, राम्रो काम के छन्, नराम्रो काम के छन्, सो बारेमा चाहिँ मलाई सपनामा प्रष्ट देखाइदिनु होला भनेर तपाईँले यति प्रार्थना गरेर, यति सङ्कल्प गरेर त्यो लहरालाई सिरानी मुनि राख्नुहोला। यदि कसैको बारेमा चाहिँ तपाईँलाई जान्नु छ भने पनि तपाईँले सोही कारणबाट फलानुको भविष्य कस्तो होला, फलानुलाई के हुँदैछ सो बारेमा मलाई जानकारी दिनुहोला भनेर त्यसलाई यसरी प्रार्थना गरेर आफू सुतेको सिरानी मुनि तकिया मुनि राखिदिनु भयो अथवा तकियामै राख्नुभयो, सिरानीमा राख्नुभयो यदि भने तपाईँलाई सपनामा यो लहराले तपाईँलाई सबै कुराहरू भविष्यको बारेमा सबै बताइदिनेछ, सबै कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। यो एउटा त्रिकालदर्शी लहरा रहेको छ, अमरबेली पहेँलो लहरा। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईँहरूलाई एउटा अमरबेली लहरा सम्बन्धीको तन्त्र ज्ञान अनि कि त्रिकालदर्शी ज्ञानको बारेमा तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ। यसलाई तपाईँले प्रयोगात्मक ढङ्गले प्रयोग गरेर हेर्न सक्नुहुन्छ र यसको नतिजा तपाईँले आफैले थाहा पाउनुहुनेछ भन्दै आजको यो विषयबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।